निजामती सेवा ऐनमा लेखिएको छ, विदा अधिकार होइन सहुलियत मात्र हो। तर निजामती सेवा ऐनमा जे जस्तो लेखिए पनि नेपालमा हरेक सरकारका पालामा सार्वजनिक विदा दिने होड नै चल्छ र कर्मचारीले विदालाई सहुलियत भन्दा बढी तलब पकाउने अवसरका रूपमा मात्र ग्रहण गर्न थालेका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो। यसमा कति पनि विवाद छैन। तर यही राष्ट्रिय वास्तविकतामा उभिएर गृह मन्त्रालयले तयार पारेको सार्वजनिक विदाको सूची हरेक महिना थपिन थालेपछि सर्वसाधारण दिगदार बन्न थालेका छन्।
सरकारले जुन चाहिँ निर्णयहरू गरेको हुन्छ अथवा सार्वजनिक विदाको निर्णय जो गरेको हुन्छ त्यसले चाहिँ त्यसको आर्थिक, सामाजिक, राजनैतिक र सेवा प्रवाहमा पर्ने समग्र पक्षमा चाहिँ यसको अध्ययनबाट नै केही कुराहरू खुल्ला। यो एउटा चाहिँ राजनीतिक स्तरबाट हुने डिसिजन भएको कारणले गर्दाखेरि त्यो घट्ने बढ्ने विषय घटे बढेपछि नै म तपाईँलाई भन्न सक्छु।
गत चैत 15 गते सरकारले राजपत्रमा सार्वजनिक गरेको सूची अनुसार शनिबार बाहेक नै 83 दिन सार्वजनिक विदा परेको थियो। त्यसबाहेक यो बीचमा छठ पर्वमा एक दिन र मुस्लिम धर्मगुरुको जन्मदिनका दिन अकस्मात सरकारले अतिरिक्त विदा थप्यो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा पुस 27 का दिन हटाइएको सार्वजनिक विदा पनि पुनर्स्थापित भयो। तर गृह मन्त्रालयका अधिकारीहरू सार्वजनिक विदामा देखिएको व्यथितिलाई राजनीतिक प्रश्न भन्छन्। 2062-63 को जनआन्दोलनपछि महत्व र प्राथमिकता निर्धारण गरेर दलहरूले निरन्तर सार्वजनिक विदा हेरफेर गर्दै आएका छन्, जसमा धर्मनिरपेक्षता र संघीयताको अवधारणाले पनि निर्णायक भूमिका खेल्न पुग्यो। तर पनि विभिन्न वर्ग, क्षेत्र, समुदाय र धर्मका नाममा कित्ताकाट गरेर विदा दिने परम्पराले धेरै समुदायमा महत्वाकांक्षा बढाएको छ। अहिले नै वर्षमा 365 दिन मध्ये 156 दिन सार्वजनिक विदा परिसकेको छ। बाँकी दिन शुक्रबार तथा पर्व अघि र पछिका दिन सरकारी कार्यालयमा कर्मचारी खासै पुग्दैनन्। यो अवस्थामा कार्यपालिका र न्यायपालिका अन्तर्गतका कर्मचारीले वर्षमा न्यूनतम कति दिन काम गर्ने भन्ने स्पष्ट व्यवस्था गर्नुपर्ने देखिएको छ। नेपाल बहुजातीय बहुभाषिक विशेषतायुक्त राष्ट्र भएकोले यहाँ जातीय विशेषताका आधारमा विदा दिइन्छ। तर ऐनमा विदा अधिकार होइन सहुलियत मात्र हो भनेर व्यवस्था गरे पनि जातीय आधारमा विदा दिँदै जाने हो भने एक दिन काम गर्ने दिनभन्दा सार्वजनिक विदाको संख्या बढी नहोला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा टीका ढकाल, काठमाडौँ।